बितेको 10 वर्षको हाम्रो कमजोरीमा अर्बौंको बेरुजु, अर्बौंको भ्रष्टाचार पनि सामुन्नेमा छ। कोस्टारिकाका पूर्व राष्ट्रपति एरिया सान्चेज, जो नोबेल पुरस्कार विजेता पनि हुनुहुन्थ्यो, उहाँले एकपटक भन्नुभएको थियो सभामुख महोदय कि गरिब देशमा हुने भ्रष्टाचार भनेको गरिबको घरमा हुने चोरी जस्तै हो। त्यो मार्मिक अभिव्यक्तिको पीडामा हामी पनि छौँ। शून्य सहनशीलताको नीति त्यसैले अर्थमन्त्रीज्यूले लेख्नु भएको छ। तर सभामुख महोदय, एकातर्फ अर्थमन्त्रीज्यूले शून्य सहनशीलताको नीति लेख्नु भएको छ, अर्कोतर्फ सरकारले ल्याएको भ्रष्टाचार निवारण ऐन २०५९ को संशोधनमा भने भ्रष्टाचारको छानबिन गर्नका लागि 5 वर्षको हदम्यादको प्रस्ताव राखिएको छ र यो विरोधाभास पूर्ण छ। त्यसैले म अपिल र आग्रह गर्न चाहन्छु, कुनै इफ, कुनै बट, कुनै किन्तु, कुनै परन्तु नगरिकन भ्रष्टाचारको छानबिनको सन्दर्भमा राज्यले कठोरतापूर्वक जानका लागि कुनै पनि हदम्याद राख्ने कुराबाट सरकार पछि सर्नुपर्छ। यो राख्ने कुरासँग सहमति हुन सक्दैन। यो बेलामा यहीँनिर भुटानी शरणार्थीको सन्दर्भको जो फाइल खोलिएको छ यसलाई निष्कर्षमा पुर्याउनुपर्छ भन्ने कुरा पनि म अपिल र आग्रह गर्न चाहन्छु। भ्रष्टाचारका विरुद्ध फाइल मात्रै होइन, फायर खोल्नुपर्छ मलाई लाग्छ राज्यले, र त्यसको लागि चाहिँ सँगैमा एउटा दृष्टिकोण पनि बनाउनुपर्छ। निर्दोष कोही फस्नुहुन्न र दोषी कोही बच्नु पनि हुन्न। बितेको दशकको चौथो चाहिँ निरन्तरको व्यापार घाटा र खान पुग्ने सम्म उत्पादन नभएको स्थिति हो। 100भन्दा बढी देशहरूसँग हामी व्यापार घाटा बेहोरिरहेका छौँ। गत वर्ष मात्रै 45 अरबको चामल र 22 अरबको तरकारी र फलफुल हामीले आयात गरेका छौँ। सभामुख महोदय, कल्पना गरौँ त छिमेकीसँग द्वन्द्व भयो भने, छिमेकीसँग आयातमा निर्भर भएको हाम्रो भान्सा छिमेकमै उत्पादन घटेर गयो भने हामी कुन अवस्थामा पुग्छौँ होला? त्यसैले अबको दशकमा हजारौँ युवा तयार छन्, सामेल छन् तरकारी र फलफुल उत्पादनको कुरामा, गाई पालनको विषयमा, दुग्ध उत्पादनको विषयमा, माछा मासु उत्पादनको विषयमा, तिनलाई ब्याङ्किङ सहजताको नीति बनाउने कुरामा अर्थमन्त्रीज्यूले ध्यान दिनुपर्छ। व्यापार घाटा कम गर्नका लागि उत्पादन र व्यापार नै बढाउने हो। सिमेन्टमा हामी आत्मनिर्भर भयौँ, निर्यात सुरु गरेका छौँ। जुत्तामा आत्मनिर्भर भयौँ, निर्यात मार्फत अर्बौँ रुपियाँ आयात गरिरहेका छौँ। जनतालाई साँचो भन्नका लागि नहिचकिचाउँ कि गाउँमा खानेपानी पुर्याउने सरकारले हो, जुत्ता पुर्याउने निजी क्षेत्रले हो। गाउँमा स्कुल र अस्पताल पुर्याउने सरकारले हो, मोजा पुर्याउने निजी क्षेत्रले हो। गाउँमा बाटो पुर्याउने सरकारले हो, टोपी र गन्जी पुर्याउने काम निजी क्षेत्रले हो। तर हामीले बितेको दशकभरि नै यस्तो विषयलाई राजनीतिको विषय बनायौँ र अमुक उद्योगको सन्दर्भमा अमुक दलको झोली भर्ने खालको मनोविज्ञानले हामीले राजनीति गऱ्यौँ। यो कुराबाट हामी मुक्त हुने प्रयत्न गरौँ। पाँचौँ, लगानी मैत्री वातावरण बनाउन सकेका छैनौँ। अर्थमन्त्रीज्यूले दशौँ बुँदामा लेख्नु भएको छ, यो विषयलाई उल्लेख पनि गर्नुभएको छ। सम्माननीय सभामुख महोदय, अरुण तेस्रो राष्ट्रघातको नाराको चपेटामा पर्यो, 30 वर्षपछि बल्ल बन्दैछ। तराई जोड्ने फास्ट ट्र्याक अहिले लगानी दोब्बर पुग्यो, बल्ल अधुरो अधुरो भएर बन्दैछ। त्यो प्रवृत्ति अहिले पनि राजनीतिमा छ। हामी एनआरएनका मित्रहरूलाई भन्छौँ, लगानी दूत बनाउने बडा महत्त्वपूर्ण कुरा भन्नुभएको छ। एकातर्फ लगानी दूत बनाउन चाहन्छौँ, एनआरएनका मित्रहरूले बडा भावनात्मक नारा दिनुभएको छ, एकपटकको नेपाली सधैँको नेपाली, तर लगानी गर पनि भन्छौँ, तर संविधानको भाग 2 को धारा 14 ले दिएको परिकल्पना गरेको गैर आवासीय नेपाली नागरिकताको विषयलाई हामी अड्काएर राख्छौँ, ढोकामा आगो लगाउँछौँ अनि फेरि भन्छौँ संसारभरिका नेपालीहरू लगानी गर भनेर। रेमिट्यान्सको 10% मात्रै यदि हामीले ग्रामीण अर्थशास्त्रको कुरा गर्ने हो, गाउँको अर्थशास्त्री मनोविज्ञानको विषयलाई संसदमा राख्ने हो भने सभामुख महोदय, यदि रेमिट्यान्सबाट आएको पैसा मात्रै 10% हाइड्रोतिर डाइभर्ट गर्न सक्यो भने राजनीतिको मात्रै होइन, यो देशको भोटको मात्रै होइन, नोटको मालिक पनि जनता बन्न सक्छन्। 50 सालमा खाडीमा गएको बाबुले 65 सालमा छोरा या छोरीलाई दसैँको टीका लगाइदिँदै गर्दा मेरा हात गोडा गले, अब तिमी जाने भनेर भन्ने खालको अवस्था नबनाउने हो भने 80 सालमा गएको बाबुले आमाले 95 सालमा नभन्ने बनाउने हो भने, उनीहरूलाई हाइड्रोको मालिक बनाउने हो भने माननीय अर्थमन्त्रीज्यूले 10% रकम मात्रै प्रेरित गरेर रेमिट्यान्सलाई हाइड्रोतर्फ हाल्नतर्फ लाग्यौँ भने आगामी वर्ष झन्डै 1000 अरब बराबरको रेमिटेन्स आउँदै गरेको प्रक्षेपण हाम्रा सामुन्ने छ। छैटौँ, प्रशासनिक झन्झटहरू जारी छन्। भोलि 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 भनिदिएका छौँ, मुस्कान सहितको सेवा भनेका छौँ, तर प्रशासनले मुस्कुराउँदै सेवा ढिलो गर्नुको केही अर्थ छैन। मुस्कान सहितको सेवा होइन सभामुख महोदय, अब राज्यले मुस्कान दिने सेवाको लागि प्रेरित गर्न जरुरी छ, यसमा सुधार गरौँ। सातौँ, अब लहरका योजनाहरू हामीले अगाडि नसारौँ। बितेको दशकमा हामीले लहरका योजनाहरूलाई थुप्रै अगाडि सारेका छौँ। मेची महाकाली एउटा राम्रो 6 लेनसम्म बनाउँदाखेरि राम्रै मेरुदण्ड बन्थ्यो, तर हामीलाई एकसाथ 4वटा मेची महाकालीको मार्गमा बजेट हामी खर्च गरिरहेका छौँ। एउटा सकेर अर्कोमा जानुपर्छ कि हामीले त्यो सोचाइ बनाएनौँ। एउटा अन्तर्राष्ट्रिय एयरपोर्टलाई व्यवस्थित थिएन, हामीलाई एकैपटक चाहियो। पोखरामा बन्दै गर्दा भैरवामा नबनाएको भए, भैरवामा बन्दै गर्दा पोखरामा नबनाएको भए हामी कहाँ त्यो चेतना भएन। पोखराबाट भैरवा जोड्नका लागि एउटा 65 किलोमिटर जतिको फास्ट ट्र्याक भूमैतिर नवलपरासी जोड्ने खालको सोच बनाएको भए दुईटामा एयरपोर्ट नबनाउँदा हुन्थ्यो। त्यो ऋणको भार अब कसले बोकेर जाने? त्यसैले मेरो अपिल र आग्रह छ, सरकारले लहरको भरमा, राजनीतिक नेतृत्वले सोचेको भरमा मात्रै होइन, विज्ञहरूले प्रक्षेपण गरेको, विश्लेषण गरेको, त्यसले प्रतिफल दिन सक्छ कि सक्दैन भन्ने मूल्याङ्कन गरेको जगमा मात्रै यसलाई बजेटमा समाहित गर्ने कर्म गरौँ। आठौँ, न्यून पुँजीगत खर्च गर्न सकिएको स्थिति छ। यसको लागि कानुनी बन्दोबस्त गर्ने भनेर अघिल्लो नीति तथा कार्यक्रममा आयो, तर कानुन आएन। सम्माननीय सभामुख महोदय मार्फत यो कानुन निर्माण गर्न म सरकारलाई अपिल र आग्रह गर्न चाहन्छु। निर्माण कार्यलाई 3 सिफ्टमा गरौँ। सम्माननीय सभामुख महोदय, 24 घण्टामा 3वटा 8 घण्टा हुन्छ। धनी राष्ट्र अमेरिका राति पनि पुल बनाउँछ, हामी रात परेपछि सुत्छौँ। धनी राष्ट्र बेलायत राति पनि बाटो बनाउँछ। नेपाल देश सूर्य अस्त नेपाल मस्त, पिएर होस् नपिएर होस् हामी चुपचाप किन सुत्छौँ? त्यसैले सभामुख महोदय मार्फत म अर्थमन्त्रीज्यू र सरकारलाई अपिल गर्न चाहन्छु, निर्माणको जगतको क्षेत्रको काम गर्ने कुराको सन्दर्भमा चाहिँ, पुल बनाउने कुरामा, बाटो बनाउने कुराको सन्दर्भमा चाहिँ 8 घण्टा 8 घण्टा 8 घण्टाको नीतिलाई सरकारले लिएर जानुपर्छ। म त्यो अपिल र आग्रह गर्न चाहन्छु।
डिस होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस्। डिस होम, खुसीको कनेक्सन।